नमस्ते साथीहरू, वान सेकेन्ड फेरि पनि welcome back to my channel. New भिडियोमा धेरै धेरै स्वागत छ। मेरो प्यारो प्यारो मलाई माया गर्ने मेरो सब युट्युब फ्यामिलीप्रति म हार्दिक नमन गर्न चाहन्छु भन्दै अहिले म चाहिँ यो बौद्ध गेटको पछाडितिर होइन, कोरियन रेस्टुरेन्ट यहाँ छ साथीहरू, कोरियन किम्ची। अर्को कोरियाको फेमस भनेको किम्ची र फिरिमबाप। फिरिमबाप भनेको के हो, किम्ची भनेको के हो, त्यो चाहिँ थाहा छैन है, कोरिया पढ्नेहरूलाई मात्रै थाहा होला, मलाई नि थाहा छैन। यस्तै छ जिन्दगी होइन साथीहरू। गोर्खा स्ट्रङ छिरिङ शेर्पा दोलखा खाजा घरमा स्वागत छ, भिजिट गर्न सक्नुहुन्छ। ठ्याक्कै यो आरुबारी जाने बाटोमै पर्छ साथीहरू होइन त। यता पल्तिर भित्र चाहिँ एउटा रेस्टुरेन्ट थियो, मैले चाहिँ त्यता देखाइनँ होइन। यस्तै छ जिन्दगी, के गर्नु यार। बिचरा ऊ बसेछ मागेर, म नि पैसा दिनुपर्छ कि क्या हो, पैसा फेरि मसँग नि त्यति धेरै छैन क्या साथीहरू, के गर्नु यार। म नि त अब यस्तै छ यार, गरिब मान्छे हो, गरिब भयो नि मेरो मन चाहिँ ठुलो छ क्या होइन। त्यही त म अरूको सेवाप्रति नै म चाहिँ अब प्रति नै म चाहिँ खुसी छु होइन साथीहरू, अरूको सेवाप्रति नै म चाहिँ खुसी छु साथीहरू होइन। यो चाहिँ ठ्याक्कै बौद्धको पछाडि है साथीहरू। Live restaurant is bar chicken station. हामी यता तलबाट जानुपर्छ। म चाहिँ अहिले ठ्याक्क मेरो एउटा गाउँले साथीलाई भेट्न जान लागिरहेको छु होइन। के छ जिन्दगीमा, जीवनमा के गर्ने हो, कसो गर्ने हो थाहा छैन साथीहरू। बाँच्नु मात्रै पर्छ, कति दुःख पीडा सहिरहनुपर्छ, केही छैन यार। अब आत्महत्या पनि गर्नु भएन होइन, आत्महत्या गरौँ भने पनि अब यसो आमा रुन्छ भनेर हो, त्यो भएर हिम्मत नै हुँदैन। यदि भगवान्को कृपाले कामना छ होइन, मरिहाले पनि अब एक्सिडेन्ट भएरै मरौँला होइन, बालै छैन। अब एक्सिडेन्ट गरेर मऱ्यो भने दुःख गर्दा गर्दै छोरा बितेको थियो अरे भनेर आमालाई सुनाइदिँदाखेरि पनि अलिकति त मन शान्त त हुन्छ नि त आमाको होइन साथीहरू। त्यही भएर मलाई चाहिँ बाल लाग्दैन है, डर लाग्दैन है जिन्दगीमा होइन। केही छैन यार, मरेर जाने एकचोटि हो होइन। अब रुने भने पछाडि कोही छैन, अब त्यही एउटा आमा छ न, अब खासै अब यताउता त छैन क्या। अरू त सबै मान्छेहरू मौकाको फाइदा उठाउनलाई मात्रै बस्दो रहेछ है साथीहरू। सच्चा प्रेम र माया भन्ने चिज चाहिँ आमाकोमा हुँदो रहेछ। आमाले चाहिँ सानो हुँदाखेरि पनि अब कता कता खेतलातिर यताउता जाँदा पनि अब हुन्छ नि त, ए मेरो छोराछोरीहरू भोकायो होला भनेर होइन, सानो हुँदाखेरि खेतलाबाट पनि अब पटुकी बाँधेर अब खाजाहरू, अब मकै भुटेको भटमासहरू यताउता जे पाए पनि अलिकति आफ्नो भागको होइन। अब कुनै ठाउँमा अब कहीँ गएर यसो खानु पऱ्यो भने अब तरकारी सरकारी यताउता खानेकुराहरू बिस्कुटहरू होइन गोजीमा हालेर ल्याइदिने, अब आमाको माया मात्रै हुन्छ है त्यस्तो भनेको। अरू भनेको सबै कस्तो हुन्छ भने यसलाई पख्न भन्ने अनि मिठो मिठो कुरा गर्ने अनि मौका आउँदाखेरि चाहिँ चौका हान्नेवालाहरू मात्रै हुन्छ है साथीहरू होइन। त्यही भएर माया भनेको निस्वार्थ भनेको चाहिँ आमाकै हुन्छ होइन त साथीहरू। अरू त सबै त्यस्तै हो। छन् गेडा सबै मेरा, छैनन् गेडा सबै तेरा भने जस्तै हो होइन अरू चाहिँ। त्यही भएर म चाहिँ आफ्नो तालमा बिन्दास तरिकाले नेपाल घिउ भन्छु अनि सर आफूले आफूलाई चित्त बुझाउँछु होइन। अब गर्ने त गरेकै हो, अब गरे पनि सक्सेस भइएन भनेर अब मन बुझाएर सर हिँडिन्छ होइन साथीहरू। केही छैन, यस्तै छ जिन्दगी। जीवनमा अझ धेरै कुछहरू गर्नु छ, सबै चिज त पुरा होला नहोला त्यो त थाहा भएन होइन। म चाहिँ अब फर्स्ट टाइम फर्स्ट चाहिँ टोखा जानेछु अनि टोखाबाट सर्र लाएर तल गएर हाम्रो एउटा साथी छ, साथीलाई भेट्नेछु बस पार्कमा अनि फर्किनेछु होइन। साथी भन्दा नि त्यस्तो ठुलो ग्याङ ग्रुप चाहिँ छैन, हामी चाहिँ जम्मा 20-25 जना मात्रै छौँ है साथीहरू। 20-25 जना चाहिँ हामी छौँ, एकदम मिल्ने जस साथी नै भनौँ न, अब एकअर्कामा पऱ्यो भने सहयोग गर्ने खालको होइन। माता नवदुर्गा सहकारी समूह मार्केट रहेछ यो चाहिँ।
यो चाहिँ ठ्याक्कै कपनतिर पर्छ साथीहरू, कपनै हो। आम्मा पानी जमेछ है केपी सरकारको यो पानी जहाज। जिन्दगीमा होइन रमाइलो पनि गर्नुपर्छ है साथीभाइहरू होइन। अब जति दुःख गरे पनि खै त यार सक्सेस हुने त नामै लिँदैन, कहिले पुरा हुन्छ सपना होइन। जे होस् दुःख त गरेकै हो नि त होइन, गरिरहेकै छ अहिले पनि, सबैले गर्छन् तर कतिको पुरा हुन्छ कतिको पुरा हुँदैन नि त होइन र। तर जे होस् दुःख गर्नु चाहिँ छोड्नु हुँदैन साथीहरू, पुरा भएन भन्दैमा होइन। मेरो जिन्दगीमा चाहिँ के छ भने साथीहरू, सबै मेरो भाग्यमा खुसी भन्ने चिज लेखेकै छैन जस्तो लागिरहेछ क्या मलाई। सधैँ मेरो जीवनमा चाहिँ आँसु नै आँसु मात्रै लेखेको हो कि जस्तो नि लाग्छ कहिलेकाहीँ त। अब यति गर्दा गर्दा पनि हुँदैन नि त। अब त्यही भएर अब फेरि हरेस खानेवाला चाहिँ होइन म चाहिँ होइन। जबसम्म मेरो सास रहन्छ नि तबसम्म चाहिँ म केही चिजमा पनि कमी फिल गर्न दिँदैन होइन। अब के कुरामा अब मरिहाल्यो भने सकियो, त्यो अघि नै मैले भनिहालेँ होइन। आत्महत्या चाहिँ गरिँदैन, मरे पनि यसो दुई चारजनालाई लामलुम हानेर चाहिँ उडिन्छ, त्यस्तो बेला हामी चाहिँ दुई चारजनाको यसो किल गरेर मात्रै फेरि आफू पनि गइन्छ नि। फेरि हिम्मत भन्ने चिज राख्नुपर्छ, हिम्मत र आशा विश्वास बिनाको जिन्दगी होइन के होइन। अब हिम्मत हुनु पर्यो मान्छेहरूलाई, त्यस्तो अब यस्तो उस्तो मर्छु कि यहाँ हुन्छ कि त्यो हुन्छ कि भन्नेवाला होइन, हामी चाहिँ एकदम बिन्दासवाला हो। अनि त्यस्तो हो ए के गर्छ यार त्यो छाप्रेले। जीवनमा होइन बाँच्नुपर्छ, जीवनमा के के हुन्छ के के हुँदैन भन्ने चिज हामीलाई सबैलाई थाहा छ होइन। दुःख भनेको त भाग्यको खेल हो, सुख पनि भाग्यको खेल हो होइन। सुख दुःख भनेको भाग्यको खेल हो साथीहरू। तर पनि अब भाग्य भन्दैमा अब नाङ्लो नाङ्लो थापेर अब खै के ओढिँदैन भन्थ्यो बुढापाकाहरूले होइन, त्यस्तै हो। अब अर्काको बाटोमा आउँछ हरन बजाउँछ यार, के भन्नु यार। त्यस्तो मान्छेहरू त गाडी चलाउँछन् अनि एक्सिडेन्ट हुँदैन। अझ बेलुका भइसक्यो साथीहरू यार, रात पर्नु लागिसक्यो भन्दा नि परिसक्यो, 6 बजिरहेको छ। यस्तो छ नेपालको। अब यसमा केपी ओलीको जहाज अनि जहाज भन्थ्यो नि, यसमा चाहिँ चलाउनु पर्छ होला यार। उता हाइवे रोड जाँदाखेरि लास्टै जाम पर्छ क्या, अनि त्यहाँबाट भित्र बाटो आएको त यस्तो पो छ त यार। लोमा तिम्रो आँखाको गाजल बन। ए हेर्नु न, छप्की लिएर पुरा हिँडिरहेको छ सोल्टीले। आफ्नो त छैन, अरूको हेरेर भयो भने चित्त बुझाउनु पर्छ होइन। तर भन्छ नि मान्छेहरूले, उपरवाला देता है त छप्पर फाड्के देता है भन्छ नि, त्यस्तै हाम्रो पनि एक दिन एक दिन आउँछ होइन। आत्तिनु हुँदैन, आत्तिएर जलबाजीमा पाएको चिज कुनै पनि राम्रो हुँदैन अरे। धैर्य गर्न सक्नुपर्छ अरे साथीहरू, धैर्यतासँग मेहनत मात्रै गर्नुहोस्, एक दिन तपाईँसँग आफै अटोमेटिक माया गर्ने मान्छे नै पाउनुहुन्छ, सब चिज पाउनुहुन्छ भनेर मैले भनेको होइन, यो चाहिँ भगवान् बुद्धले भनेको थियो होइन। म चाहिँ बुद्धको फेरि एकदम ठुलो, अब बुद्धको चाहिँ होइन, बुद्धको प्रवचनहरूको चाहिँ म चाहिँ एकदम ठुलो होइन फ्यान है साथीहरू। त्यही भएर म चाहिँ बुद्धलाई फलो गर्छु। अब हाम्रोमा फेरि बुद्धलाई भन्दा पनि हामी किराँती हो होइन, किराँती भयो नि। अब हाम्रो घरमा चाहिँ काली माताको हाम्रो मन्दिर छ होइन। काली माताको मन्दिरलाई हामी 5 वर्षमा एउटा बोका बलिदान दिन्छौँ है साथीहरू। त्यही भएर त्यही नै हो। अब खै हो, अब हाइवेमा निस्किनै परिहाल्यो होइन, त्यताबाट गयो झन् टाढा पर्छ। यहाँबाट म ठ्याक्कै धुमरा निस्केर चक्रपथमा जाम पर्ने नै भइहाल्यो होइन र। अनि यहाँ ठ्याक्कै अगाडि अब यो एम्स हस्पिटल छ है साथीहरू। जिन्दगीको गोरेटोमा एक्लो हिँड्न गाह्रो हुन्छ, मन बिसाउने तिमी भए काँडैभरि फुल फुल्छ, तिमी नै हो सुनको गजुरा।
माया नै हो मेरो हजुर। हाम्रो पाठशाला, हाम्रो पाठशाला। यो चाहिँ नेपाली किताबमा मात्रै हुन्छ है प्रायः जस्तो होइन, नेपाली स्कुलतिर मात्रै हुन्छ है साथीहरू। बोर्डिङ पढ्नेहरूमा हुँदैन यस्तो। बोर्डिङ पढ्नेमा नाम त इङ्ग्लिसबाट हुन्छ होइन, नेपाली त कुरै छोडौँ न। यो चाहिँ ह्याम्स हस्पिटल है साथीहरू, ह्याम्स हस्पिटल है यो चाहिँ, ह्याम्स हस्पिटल यस्तो छ है ह्याम्स हस्पिटल चाहिँ। ल त्यो बबाल छ। अनि त्यही भएर अब ट्राफिक दाइले के भन्नुहुन्छ भनेर यसो हेरेको होइन। यो माया के हो, आगो हो कि पानी हो, बत्ती खोल्यो। अब यस्तै छ जिन्दगी। यहाँ पुरा जाम लगाइरहेको छ। यो चाहिँ धुमराईको जाम है, यहाँबाट अब धुमराईसम्मको जाम छ साथीहरू होइन। पूर्ण कब्जा, ल पूर्ण कब्जा पनि कहाँ छिर्नु भयो, बाटै छैन, मान्छे हिँड्ने मात्रै बाटो छ। त्यहाँ अहिले लम्बै खोल्सामा पस्यो भने फेरि के गर्नु होइन त। परेवा हेर्नु न, पन्छी बनी उड्ती फेरि मस्त गगनमा, आज आजाद हुआ दुनियाँका नजरमा अबेलो रे। उयो माथि नै एउटा बसेको।